राज्यका मुख्यमन्त्री ममता ब्यानर्जी अहिले घडी दार्जिलिङको भ्रमणमा रहेकी छिन्। भोलि अर्थात् 22 जनवरीको दिन दार्जिलिङमा हुने जुलुस एवं पैदल यात्रालाई केन्द्र गरेर तिनी दार्जिलिङ आएकी हुन्। यस अवधि आज मौसम सफा रहेको कारण तिनले दार्जिलिङ सहर क्षेत्रको पैदल भ्रमण गरेकी छिन्। सहरको विभिन्न स्थानहरूमा पैदल भ्रमण गर्दै मानिसहरू एवं दोकानेहरूसँग पनि तिनले बातचित गरेको दृश्यहरू आज देख्न पाइएको थियो। यसै क्रममा मुख्यमन्त्री ममता ब्यानर्जीले नानीहरूलाई पोलियो थोपा खुवाएको तथा लुगाहरू किनेर वितरण गरेको दृश्यहरू पनि दार्जिलिङ सहरमा देखिएको थियो।
One, और एक ma'am. These all the press are here, so you are lucky. And this is for street children, this is very good. You go for marketing also, huh? Tell health department that those students also we are giving, street children. They are our asset.
NRC विषयमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले दिएको बयानलाई गोर्खा जनमुक्ति मोर्चा विनय समूहका प्रतिनिधि केशवराज पोखरेलले स्वागत जनाएका छन्। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले एनआरसी गोर्खाहरूको निम्ति घातक रहेको भन्ने बयानलाई उद्धृत गर्दै गोजामोमो विनय समूहका केशवराज पोखरेलले गोरामोमोले ढिलै भए तापनि कुरा बुझेको भनी बताए। आफूहरू जाति र माटोको निम्ति प्रतिबद्ध रहेको भन्दै तिनले दार्जिलिङ प्रेस गिल्डमा पत्रकारहरूलाई सम्बोधन गर्ने क्रममा यसो भनेका छन्।
जसरी हामीले विगत एमपी इलेक्सन अगाडिदेखि नै एनआरसी गोर्खा जातिको निम्ति यो खतरनाक चिज हो, गोर्खा जातिलाई यसले डुबाएर छोड्छ भन्ने जुन चाहिँ हाम्रो टेक थियो, त्यो टेकमा आज पहाडको एउटा राजनीतिक दल गोर्खा गोरामोमोले पनि यसलाई स्वागत जुन वक्तव्य दिनुभयो कि यो साँच्चै नै एनआरसी चाहिँ गोर्खा जातिको लागि खतरा हो भनेर, त्यसको हामी आन्तरिक हृदयबाट स्वागत गर्न चाहन्छौँ। अनि हामीलाई खुसी लाग्यो, ढिलो भए तापनि उनीहरू उहाँहरूको ढिलो उहाँहरूले बुझ्नुभयो, तर राम्रै कुरा बुझ्नुभयो र उहाँहरू पनि लास्टमा आएर सत्यमा आउनुभयो। त्यसको निम्ति हामी उहाँहरूलाई बधाई दिन चाहन्छौँ। अनि जनतालाई हामी यो आह्वान गर्न चाहन्छौँ, गोर्खा जनमुक्ति मोर्चा विनय खेमा सत्यको आधारमा राजनीति गरिरहेको छ। हामी कहिले पनि जनतालाई लट्टाएर भोटको बजारमा ढाँटेर भोट बटुल्नेमा गयौँ, तर यथार्थको पछाडि लाग्यौँ। अनि आज एउटा कुरा प्रमाणित भयो, lies has speed but truth has the stamina. हामी सत्यमा थियौँ अनि हाम्रोमा स्ट्यामिना छ, अनि झुटो चाहिँ कुरा चाहिँ साह्रो लामो तक्दैन भन्ने कुरा पनि आज प्रमाण भयो। र हामी स्वागत गर्छौँ उहाँहरूको स्टेटमेन्टलाई, अनि हामी आह्वान गर्छौँ उहाँहरूलाई पनि जातिको निम्ति उहाँहरू पनि सडकमा निक्लिने जुन चाहिँ उहाँले यो एउटा आह्वान उहाँले आज घोषणा गर्नुभयो, हामी त्यसको स्वागत गर्छौँ। ठिकै हो, जातिको लागि हामी सबै एक भएर अगाडि बढेको चाहिँ राम्रो। अनि मलाई लाग्छ जनतालाई पनि अब सडकमा आएर जुन चाहिँ हामीले विनय तामाङज्यूले बारम्बार एनआरसीको विरोध गरिरहनु भएको छ, यसमा सबैले साथ दिएर यो गोर्खालाई यो जुन सङ्कटको घडीदेखि बाहिर निकाल्ने हामी यो आह्वान गर्न चाहन्छौँ।
समाजसेवक निशानदास राईको अगुवाईमा सोमबारे बजार धर्मशालादेखि गोरुबथान टार जाने बाटो, जसलाई गोरुबथानको जीवनरेखा मानिन्छ, तर अहिले शोचनीय अवस्थामा पुगेको कारण यस विषयमा आज गोरुबथान टार स्थित डाकबङ्गला खेल मैदानमा मेघनाथ राईको अध्यक्षतामा सभा सम्पन्न भएको छ। सभामा गोरुबथान टारमा पर्ने गाउँहरू सिमसारे, नर्थ जोन, बीचगाउँ, लेप्चा गाउँ, लिम्बू गाउँ, तामाङ गाउँ, राई गाउँ, आरसी मिसन आदि क्षेत्रबाट आम मानिसहरू लगायत गोरुबथान टार चालक सङ्गठनको पक्षमा हितन राई, दिनेश राई अनि अजित राई उपस्थित थिए।
बाटोको अब खराबले गर्दाखेरि हेर्नुहोस् गाडी घोडा धेरै भाङचुर हुँदैछ।
सभामा चर्चा परिचर्चापछि चाँडै जिटिए अध्यक्ष अनित थापालाई सडकको अवस्था विषयलाई लिएर भेट गर्न जाने निर्णय लिएको छ।
बाटोमा दिनदिनै दुर्घटना बढेर जाँदैछ। हिजो मात्रै एउटा सानो हाम्रो 9 बजे गाडीबाट होइन एउटा भाइ झरेर गाडीको एउटा खराबले गाडी भाँचियो।
यसबाहेक सभामा गोरुबथान उच्च विद्यालय अनि गोरुबथान टारको पिउने पानी विषयमा पनि चर्चा गरिएको थियो। सभामा उपस्थित सुखदास राई, सुब्राज सुब्बा, सूर्यमणि राई, सनम थापा, ओङदेन मोल्मो आदिले आफ्ना विचार राखेका थिए।
अब इमर्जेन्सी ब्रेक गर्दाखेरि विशेष अगाडि पल्टेर झऱ्यो होइन। अब यो सानो घटनाहरू घट्दैछ।
जीर्ण सडकको मर्मती कार्य हेतु संयोजकको रूपमा निशानदास राई अनि मेघनाथ राईलाई सभामा सर्वसम्मतिले चयन गरिएको छ।
अब भोलिको दिनमा ठुलो यहाँ।
स्मरण रहोस्, सोमबारे बजार धर्मशालादेखि गोरुबथान टारसम्म जाने बाटोलाई क्षेत्रको गैर सरकारी संस्था कबीर सेवा समिति अनि गोरुबथान टार चालक सङ्गठनले 3 पल्टसम्म आफ्नै प्रयासमा रिपेयरिङ गरिसकेको छ। तथापि अहिलेसम्म सम्बन्धित निकाय एवं विभाग पक्ष भने मौन नै देखिन्छ।
गोरुबथानको लाइफलाइन जीवनरेखा मानिने सडक मर्मती भएको थियो र त्यस बखत त्यति राम्रो मर्मती कार्य नभएको हुँदा अहिले सडकको हालत खोलाभन्दा बेकार भएर गएको छ, खोलाभन्दा पनि नराम्रो भएर गएको छ, यो सबैलाई थाहा छ। र यसै क्रममा कतिवटा यहाँ एक्सिडेन्टहरू, दुर्घटनाहरू पनि भइरहेको छ र यो विशेष गरेर गोरुबथान टारको लाइफलाइन भएको हुनाले यहाँ सम्पूर्ण यहाँको जनताहरू साथसाथै दैनन्दिनमा छात्र छात्राहरू, रोगीहरू, हाट बजार जाने, अस्पताल जाने, कलेज जाने बाटो, मूल बाटो यही र हामीले यसको जीर्णोद्धारको लागि, यसको मर्मतीको निम्ति हामीले GTA 2लाई धेरै पटक हामीले गोरुबथानको जनताको तर्फबाट हामीले मेमोरेन्डमहरू हामीले दिँदै आएका छौँ। र यसै क्रममा हामीले गत साल भिजन गोरुबथानको ब्यानरमा हामीले एउटा डेपुटेसन दिएका थियौँ र त्यसमा हामीले गोरुबथानको यो बाटोलाई झट्टै बनाइदिनुहोस् भनेर हामीले अपिल गरेका थियौँ। साथसाथै गोरुबथान हाई स्कुलको अवस्था एकदमै गम्भीर भएको हुनाले अनि त्यो हाम्रो इलाकामा एउटै हाई स्कुल भएको हुनाले यसलाई पनि एउटा स्कुल बिल्डिङ बनाइदिनुपर्छ भनेर हामीले अपिल गरेका थियौँ र तर आजसम्म त्यो केही पनि भएको छैन। र अर्को कुरो, गत साल 7-8 जनवरीको दिन हामीले सिप्सुमा गएर GTA member श्रीमान सञ्चवीर सुब्बालाई पनि हामीले एउटा टोली नै गएर हामीले यो सडक र यो स्कुलको निम्ति हामीले एउटा डेपुटेसन दिएका थियौँ, तर आजसम्म त्यो पनि हुन सकेन। र यसले गर्दाखेरि अब हामीले बाध्य भएर हामीले यहाँ गोरुबथानको सम्पूर्ण जनताहरूलाई, सम्पूर्ण एनजिओज, सम्पूर्ण संस्था, अन्य संस्थाहरूलाई लिएर हामीले यहाँको बुद्धिजीवीहरू, यहाँको युवाहरू, ड्राइभर्स एसोसिएसन, साथसाथै गाडीका मालिकहरू सबैलाई लिएर आज हामीले एउटा सभा फेरि पनि गरेका छौँ। र यो माग लिएर हामी झट्टै दार्जिलिङ हामी चेयरम्यान साहबकोमा जाने हामीले विचार गरेका छौँ।
साधारण परिवारहरूका निम्ति सरकारले विभिन्न योजनाहरू तयार गरेर लागू गरे तापनि सर्वसाधारण अथवा योजनाको लाभ पाउनुपर्ने मानिसहरूले उक्त लाभ नपाइरहेको अवस्था अहिले यत्रतत्र देखिन्छ। यसको एउटा उदाहरण दार्जिलिङको पोख्रेबुङ चामोङ समष्टि अन्तर्गत साङमा चियाबारीको कुठी गाउँमा देखिएको छ। उक्त गाउँका बासिन्दा विमल राईको आर्थिक अवस्था कमजोर रहेको कारण पक्का घर बनाउन सकिरहेको छैन। बाँस अनि तारपोलिनको भरमा बारबेर गरेर बनाएको उक्त घर कुनै पनि समयमा ढल्न सक्ने स्थितिको छ। विमल राई अनि उनका परिवार अहिले यस्तै घरमा नै बस्न बाध्य छन्। सरकारी आवास योजना अन्तर्गत निम्नवर्गीय परिवारलाई आवास निर्माण गरिदिने योजनाको आँखामा विमल राई अनि उनको परिवार नपरेको देखिन्छ। शारीरिक विकलाङ्ग अवस्थामा रहेको विमल राई अनि उनको परिवारको बस्ने पक्का घर निर्माणको निम्ति सम्बन्धित विभाग एवं निकायहरूले उचित कदम चालेर कार्य गरेमा असल हुने क्षेत्रका मानिसहरू बताउँछन्। यसबारे हिल तृणमूल कङ्ग्रेस पोख्रेबुङ चामोङ समष्टिका सभापति दिनेश राईले थप जानकारी यसरी दिएका छन्।
छ र यस्तो अवस्थामा चाहिँ हाम्रो विमल राईले चाहिँ किन नपाएको, यो चाहिँ हाम्रो दिपराजलाई चाहिँ हाम्रो राईको चेयरम्यानलाई, एक्जिक्युटिभ मेम्बर हाम्रो सुशील बान्तवालाई यो मेरो सोधाइ छ, भनाइ छ। र यो घरलाई पनि अलिकति ध्यान दिनुपर्ने उनीहरूले अहिलेसम्म बोर्ड 14 कतिदेखिको यो सुरु भएको अहिलेसम्म उनीहरूले यो चाहिँ घर बनाउन सकेको छैन। जसमा कि मेरो समष्टिमा पोख्रेबुङ नागरी पोख्रेबुङ चामोङ समष्टिमा जुन चाहिँ प्रकारको घरहरू छ अहिलेसम्म जहाँसम्म राईको प्रोग्रामहरू हुन्छ, डुवर्समा हुन्छ, सिलगढीमा हुन्छ, दार्जिलिङमा, कालिम्पोङमा, त्यहाँनिर चाहिँ नचाउनु चाहिँ हाम्रै यही गाउँको नानीहरूलाई लगेको हुन्छ र नचाउँछ राईको प्रोग्राममा। तर यही गाउँमा चाहिँ अझै पनि हिलोले टालेको, हिलोले लिपेको घरमा त्यही नानीहरू जसमा कि डुवर्सतिर नचाएर आउँछ, त्यही नानीहरूको घर चाहिँ हिलोले लिपेको छ। जस्तै हाम्रो विमल राईको घर, यो विमल राईको घर र हाम्रो विमल राई र उहाँले पनि न्याय पाओस्, राई बोर्डबाट घर पाओस् भन्ने चाहिँ मेरो हाम्रो चेयरम्यानहरूलाई चाहिँ यो सुझाउ छ मेरोबाट चाहिँ। धन्यवाद।
सरलाई म रिक्वेस्ट गर्छु, म विमल राई हो। मेरो घरको अवस्था यस्तो छ, म कोठी गाउँ, म साङमा बगानमा पनि काम गर्छ मेरो उयोले। अन्त घरको अवस्था यस्तो छ सर, तपाईँलाई म रिक्वेस्ट गर्छु, मेरो घरहरू यस्तो छ, मेरो हालातहरू यस्तो छ, तपाईँलाई म रिक्वेस्ट गर्छु मेरो घरको लागि एकदम तपाईँले पठाइदिनुहोस्, गरिदिनुहोस् भनेर चाहिँ म अब यस्तो छ, हावापानी आउँदा पनि सब पानीहरू चुहुन्छ, घर बस्नु भने पनि पानी काँस ओढेर बस्नुपर्छ सर। त्यसले गर्दाखेरि रिक्वेस्ट म गर्छु तपाईँमाथि एकदम मेरो छोराछोरीहरूको लागि मेरो लागि एकदम सुरक्षित गरेर नै तपाईँलाई म रिक्वेस्ट गर्छु। म साङमा कोठी गाउँ है, यो अफिसको छेउमा छु, यहाँ बसिरहेको छु।
गोरुबथान स्थित लोअर अम्बियोक बस्तीको बासिन्दाहरूको पहलमा क्षेत्रको पुरानो शिवालय मन्दिरको पुनर्निर्माण कार्य सुरु भएको छ। विगत 2009मा आफ्नो आमा स्वर्ग जानकी राईको स्मृतिमा उनका छोरा सुन्दर राईले निर्माण गरेको उक्त शिवालय मन्दिरको निम्ति जमिन बोमबहादुर राईले दान गरेका थिए। पछिबाट उक्त मन्दिरलाई भत्काएर ठूलो बनाउने भनी लोअर अम्बियोकवासीले निर्णय लिएपछि त्यस जमिनको मालिकाना हक अगमप्रसाद राईको नाममा रहेको गाउँवासीले थाहा पाए। तर अगमप्रसाद राईले स्वेच्छाले आफ्नो जमिनमा मन्दिर बनाउने अनुमति दिएको मन्दिर निर्माण समितिको पक्षबाट सञ्जय राईले जनाएका छन्। हाल मन्दिर निर्माणको निम्ति सरकारी पक्षबाट कुनै सहुलियत नपाए तापनि वर्तमान जीटीए अध्यक्ष अनित थापाले भने आर्थिक सहयोग गरेको मन्दिर निर्माण समितिका प्रतिनिधिहरूले बताएका छन्। हाल लोअर अम्बियोक बस्तीका सम्पूर्ण बासिन्दाहरू अप्पर अम्बियोक बस्ती, अम्बियोक चियाबारी, निम बस्ती, दलिम बस्ती आदिबाट सहयोग भइरहेको मन्दिर निर्माण समितिका सञ्जय राईले बताएका छन्।
को निम्ति हामीले दस्तावेज कागज दिएको थियौँ र उहाँले हालैमा केही 2-3 दिन अगाडि 15,000 राशि हामी समक्ष दिनुभएको छ, नगद राशि। त्यसको अलावा त अरू केही भएको छैन।
मोटामोटी तपाईँहरू समाजको कति घरले चाहिँ यो निर्माण गरिराख्नु भएको छ?
हामी मोटामोटी यस लोअर अम्बियोक बस्तीमा हामी 60 घर छौँ र 60 घरको यो जमघटमा सहयोग चाहिँ सम्पूर्ण अप्पर अम्बियोक सबै वरिपरिका दालिम, निम बस्ती, अम्बियोक, अम्बियोक टी गार्डन सबैबाट हामीलाई भरपुर सहयोग भइरहेको छ।
यो मन्दिर निर्माणको गर्नको निम्ति तपाईँहरूले एउटा लागत कति राख्नुभएको छ, इस्टिमेट कतिको भन्नुभएको छ?
इस्टिमेट त हाम्रो अहिले त हाम्रो जति हाम्रोमा ब्यालेन्स हुन्छ त्यसकै आधारमा गर्दैछौँ। मोटामोटी 4-5 लाखको चाहिँ हामीले एउटा इस्टिमेट तयार पारेका छौँ। मन्दिर भयो, वरिपरि फेन्सिङहरू भयो।
यो मन्दिर तपाईँहरूले कतिसम्ममा चाहिँ अब पुरा गर्छौँ भनेर सोच राख्नु भएको छ?
हामी सोच त हाम्रो यो अब जस्तै पुऱ्याउन सकिन्छ त्यसकै सँगसँगै गर्ने सोचेका छौँ र हामी समक्ष जति राशि हुन्छ त्यसकै आधारमा हामी काम गर्दै जानेछौँ। र विशेष हामीलाई यस मन्दिर बनाउने भूमिदान पनि यहाँ अगम प्रसाद राईले दिनुभएको छ।